कुरो छ। तर अध्ययनशीलता, पठन संस्कृतिका कुराहरू गर्दाखेरि यो अत्यन्त नाजुक छ। यो कस्तो छ भने ठाउँ ठाउँमा यो अध्ययन केन्द्रहरूको परिपूर्ति पनि नहुनु, उपलब्धता पनि नहुनु, होइन। अब यो विडम्बना कस्तो छ भने विश्वविद्यालय भएको सहरमा हामी बसिरहेका छौँ, यहाँ एउटा गतिलो सार्वजनिक पुस्तकालय छैन। यो सहरमा विश्वविद्यालय छ तर यो सहरमा एउटा सार्वजनिक पुस्तकालय छैन। पहिला एउटा सुजित स्मृति पुस्तकालय भन्ने थियो, त्यसले थुप्रै पाठकहरूलाई चाहिँ नि सजिलो भएको थियो। अब उहाँहरू पनि बिचरा सञ्चालकहरूले थुप्रो वर्षसम्म चलाउनु भयो, निजी रूपमै, निजी खर्चमा चलाउनु भयो। तर सम्बन्धित निकाय राज्यको चाहिँ नि दृष्टि त्यो सकारात्मक कुरामा चाहिँ नि पर्न सकेन। यावत कुराहरूले गर्दाखेरि पठन संस्कृतिको विकास हुन सकिरहेको छैन। बाँकी चाहिँ नि साहित्यमा त तपाईँको पहलमान सिंह स्वार्जीदेखि लिएर अब लेखनका सन्दर्भमा जयपृथ्वी बहादुर सिंहजीदेखि लिएर पछिल्लो समयमा डाक्टर देवीप्रसाद ओझा, वासुदेव भाइसाहब, देवकान्त पन्त, अनि तपाईँको भोजराज भट्टराई, देवराज भट्ट शर्मा, उहाँहरू जस्तो दिग्गज दिग्गज विद्वानहरूले यो ठाउँको चाहिँ नि संस्कृति, साहित्य, भाषा, कलाका क्षेत्रमा चाहिँ नि कलम चलाएर ठुलो गुण लगाउनु भएको छ। यद्यपि राज्यको हेर्ने नजर त्यसमा आग्रह पूर्वाग्रह देखिएला, होइन, तर चाहिँ नि यहाँका सर्जकहरूले, स्रष्टाहरूले चाहिँ नि आफूले आफ्नो माटोप्रति गर्नुपर्ने काम चाहिँ नि उहाँहरूले गर्नुभएको छ, पछिल्लो चरणमा पनि गरिरहनु भएको छ। अब यो पठन संस्कृतिका कुराहरू त के हो भने यसमा चाहिँ नि एउटा राज्य पनि गम्भीर हुनुपर्छ र खास गरी हामी लेख्ने मान्छेहरूले यो अध्ययनशीलताको दायरा बढाउनका निमित्त आफू पनि पढ्ने र अरूलाई पनि पढ्न प्रेरित गर्ने, यो चाहिँ नि बडो टटकारो आवश्यकताका रूपमा मैले देखाएको छु। कमसेकम लेख्ने मान्छेले पढ्नुपर्छ।